सबैलाई नमस्कार। आज हामी एउटा यस्तो प्रश्नको गहिराईमा पुग्नेछौँ जुन हामी सबैको जीवनसँग जोडिएको छ। आखिर भाषा भनेको के हो? यो प्रश्न कति गहिरो छ भन्ने कुरा बुझ्न सुरु गरौँ भाषाविदहरूको एउटा भनाइबाट। उनीहरू भन्छन्, भाषा केवल शब्दहरूको समूह मात्र होइन, यो मानव सभ्यताको मेरुदण्ड हो। सोच्नुहोस् त, शब्दहरूको सङ्ग्रह मात्र होइन, पुरै मानव सभ्यताको मेरुदण्ड। कति ठूलो कुरा हो यो। ल, अब यो ठूलो कुरालाई अलि सरल पारेर बुझौँ है त। सबैभन्दा पहिले भाषा शब्दबाटै सुरु गरौँ। हेर्नुस्, भाषा शब्दको अर्थ त यसको जरामै लुकेको छ। यो संस्कृतको भाष धातुबाट आएको हो, जसको मतलब नै बोल्नु वा आफ्नो कुरा प्रकट गर्नु हो। भनेपछि भाषाको सबैभन्दा मुख्य काम नै अभिव्यक्ति रहेछ। तर शब्दको अर्थ मात्रै काफी छैन। अझ फराकिलो रूपमा हेर्ने हो भने भाषा एउटा माध्यम हो। यस्तो माध्यम जसले हाम्रो मनको विचार, भावना अनि चाहनाहरूलाई अरूसम्म पुर्याउँछ। यो त हामी हामी बीचको एउटा पुल जस्तै हो, होइन र? ल, अब कुरा गरौँ भाषालाई भाषा बनाउने तत्त्वहरू के के हुन् त? यसका खास विशेषताहरू के छन् जसले यसलाई अरू सञ्चार प्रणालीभन्दा फरक बनाउँछ? सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने भाषा सञ्चारको माध्यम हो। यसको मुख्य काम नै यही हो, जानकारी साटासाट गर्ने र बोल्ने अनि सुन्ने व्यक्तिबीच एउटा सम्बन्ध बनाउने। अनि अर्को रोचक कुरा, भाषा मूलतः ध्वनिमा आधारित हुन्छ। मतलब हाम्रो मुखबाट निस्कने अर्थपूर्ण आवाजहरू नै यसको जग हो। हामीले जुन लेख्छौँ वा इसारा गर्छौँ नि, ती त पछि विकसित भएका रूपहरू मात्र हुन्। हो, र यो आवाजहरूको जथाभावी थुप्रो मात्रै पनि होइन है। हरेक भाषाको एउटा नियमबद्ध संरचना हुन्छ जसलाई हामी व्याकरण भन्छौँ। सोच्नुहोस् त, ध्वनिहरू मिलेर शब्द बन्छन् अनि ती शब्दहरू फेरि एउटा निश्चित क्रममा बसेर मात्रै वाक्य बन्छन्। यो त कस्तो व्यवस्थित प्रणाली हो। अनि सबैभन्दा रमाइलो कुरा के छ भने भाषा हाम्रो सामाजिक सम्पत्ति हो। मतलब यो समाजमा जन्मिन्छ, समाजमै हुर्किन्छ। हामीले जन्मदै लिएर आउने कुरा होइन, बरु हाम्रो समुदायबाट सिक्ने, आर्जन गर्ने एउटा कला हो। ल, भाषाका यी विशेषताहरू त बुझियो। अब हेरौँ हामीले दैनिक जीवनमा भाषालाई कस्ता कस्ता रूपमा प्रयोग गर्छौँ। भाषाका मुख्यतया तीनवटा रूप हुन्छन्। पहिलो त भइहाल्यो मौखिक, जुन हामी बोल्छौँ, कुरा गर्छौँ, यो भाषाको सबैभन्दा आधारभूत रूप हो। त्यसपछि आउँछ लिखित, जसले किताबहरू मार्फत ज्ञानलाई समय र स्थानभन्दा परसम्म पुर्याउँछ। अनि तेस्रो हो साङ्केतिक, जसले इसारा र सङ्केतहरूको प्रयोग गरेर कुराकानी गर्छ। अब हामी यो छलफलको सबैभन्दा महत्त्वपूर्ण पाटोमा आइपुगेका छौँ। आखिर भाषाको महत्त्व के छ त? किन यो यति धेरै जरुरी छ हाम्रो लागि? पहिलो कुरा त यो विचार आदानप्रदान गर्ने सबैभन्दा शक्तिशाली औजार हो। त्यति मात्र होइन, शिक्षा र ज्ञानलाई संसारभरि फैलाउन पनि यसैले मद्दत गर्छ। अनि अझ गहिरो कुरा के हो भने हाम्रो संस्कृति, हाम्रो इतिहास, यी सबैलाई एक पुस्ताबाट अर्को पुस्तासम्म जिउँदो राख्ने काम पनि त भाषाले नै गर्छ। तर यो अन्तिम बुँदामा एकछिन रोकिएर सोचौँ त, भाषा हो, यही भाषा नै त्यो शक्ति हो जसले हामी मानिसलाई अरू प्राणीहरूभन्दा बिल्कुलै फरक बनाउँछ। स्रोतहरूले त श्रेष्ठ नै भन्छन्, यो हाम्रो मानवताको चिनारी हो। ल, अब अन्त्यमा एउटा यस्तो परिभाषा हेरौँ जसले आज हामीले कुरा गरेका सबै पक्षलाई समेट्छ। परिभाषाले भन्छ, भाषा मानिसको मुखबाट निस्कने यस्तो सार्थक ध्वन्यात्मक सङ्केतहरूको पद्धति हो जसको माध्यमबाट एउटा मानिसले अर्को मानिससँग आफ्ना विचार र भावनाहरू पूर्ण रूपमा साटासाट गर्न सक्छ। कति सटिक परिभाषा, होइन? त्यसो भए यो प्रस्तुतिलाई यहीँ बिट मार्नु अघि एउटा प्रश्नमा सोच्नको लागि छोडेर जान्छु। एकपटक कल्पना गर्नुहोस् त, यदि भाषा नै नहुँदो हो त यो संसार कस्तो हुन्थ्यो होला?